सबैजनालाई जय मसीह। आज म तपाईहरुको बीचमा परमेश्वरको सुन्दरता र परमेश्वरको महिमाको विषयमा केही कुरा बोल्न चाहन्छु। हामीले बाइबलमा हेऱ्यौँ भने परमेश्वरका जनहरूले विभिन्न ठाउँहरूमा धेरैचोटि उनीहरूले परमेश्वरको महिमाको चाहना गरेको, उनीहरूको जीवनको सबैभन्दा ठुलो चाहना उहाँको सुन्दरतालाई हेर्न चाहेको कुरा हामी बाइबलमा पाउँछौँ। आज हामी यस विषयमा बाइबलबाट केही कुरा हेर्नेछौँ। प्रस्थानको किताब 33 अध्यायको 17-18 हामीले हेऱ्यौँ भने मोसाले परमेश्वरको महिमाको चाहना गरेको कुरा हामी पाउँदछौँ। प्रस्थान 33:17 भन्छ, तब परमप्रभुले मोसालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। तिनले भने, अब मलाई तपाईँको महिमा देखाइदिनुहोस्। र उहाँले भन्नुभयो, म तेरो सामु मेरो श्रेष्ठता देखाउनेछु, मेरो महिमा र मेरो सुन्दरता देखाउनेछु र तेरै सामुने परमप्रभुको नाउँ घोषणा गर्नेछु। परमेश्वरले मोसालाई भन्नुभयो। मोसा त्यो अवस्थामा एउटा गम्भीर परिस्थितिमा थिए। उनले इजरायलीहरूको गनगन सुनेर इजरायलीहरूलाई उनले नेतृत्व गर्दै गर्दा उनले विभिन्न कष्टको सामना गर्नु परिराखेको थियो। तर त्यो कठिन परिस्थितिको बीचमा पनि मोसाले परमेश्वरलाई यसरी भनिराखेका छन् कि यो कठिन परिस्थितिमा प्रभु म तपाईँको महिमा हेर्न चाहन्छु। यदि तपाईँले मलाई चिन्नु भएको छ, यदि तपाईँले मलाई निगाह गर्नुभएको छ भने मलाई तपाईँको महिमा देखाइदिनुहोस् प्रभु, मलाई तपाईँको श्रेष्ठता देखाइदिनुहोस्, मलाई तपाईँको सुन्दरता देखाइदिनुहोस्, मलाई तपाईँको उपस्थिति देखाइदिनुहोस् भनेर मोसाले परमेश्वरको चाहना गरेको कुरा हामी पाउँदछौँ। अनि यो कुरा मलाई अति नै असल लाग्छ, किनकि हामी मानिसहरूको धेरै चाहना हुन्छ। धेरै मानिसको म आफू एकदमै शक्तिशाली बनौँ भन्ने चाहना हुन्छ। धेरै मानिसको मेरो सेवकाई सबैभन्दा शक्तिशाली होस् भन्ने हुन्छ। धेरै मानिसको चाहना धेरै धन सम्पत्तिलाई आर्जन गरौँ भन्ने हुन्छ। भन्यो भने मानिस भिन्नै भिन्नै किसिमको मानिसको चाहना हुन्छ र अपेक्षा हुन्छ। तर मोसा त्यो कठिन परिस्थितिमा उभिएर यसरी भनिराखेका छन् कि प्रभु मलाई तपाईँको सुन्दरता देखाइदिनुहोस् न, मलाई तपाईँको श्रेष्ठता देखाइदिनुहोस् न भनेर मोसाले परमेश्वरको चाहना गरेको। किनकि उसलाई थाहा थियो कि परमेश्वरको महिमाले चाहिँ मेरो जीवन परिवर्तन हुन्छ। मेरो जीवनको खास उद्देश्य चाहिँ परमेश्वरको महिमा हेर्नु हो, संसारको कुरा होइन, भौतिक कुराहरू होइन, तर मैले चाहिँ परमेश्वरको महिमालाई हेर्नुपर्छ। किनकि मेरो जीवनले चाहिँ उद्देश्य, मेरो जीवनको उद्देश्य चाहिँ त्यतिखेर पुरा हुन्छ जब म परमेश्वरसँग सँगै हिँड्न सक्छु भन्ने कुरा मोसालाई थाहा थियो। हाम्रो जीवनको उद्देश्य चाहिँ परमेश्वरको सुन्दरतामा लुकेको छ प्रियहरू। किनकि परमेश्वरको सुन्दरताले चाहिँ, परमेश्वरको महिमाले चाहिँ मानिसको जीवनलाई परिवर्तन गर्छ। अनि त्यो परिवर्तन चाहिँ संसारिक परिवर्तन होइन, त्यो परिवर्तन चाहिँ देखावटी परिवर्तन होइन, तर त्यो महिमाले चाहिँ मानिसको जीवनलाई सदाको निम्ति परिवर्तन गर्छ प्रियहरू। त्यो महिमाले, त्यो सुन्दरताले मोसाको जीवनलाई परिवर्तन गर्यो प्रियहरू। र उसले भने, प्रभु मलाई तपाईँको महिमा देखाइदिनुहोस्, म तपाईँको महिमालाई हेर्न चाहन्छु भनेर उसले परमेश्वरसँग आग्रह गरे। यद्यपि उनले विभिन्न कुराको चाहना गर्न सक्थे, तर उनले भने मलाई तपाईँको महिमा देखाइदिनुहोस् प्रभु भनेर मोसाले भनेको कुरा हामी पाउँछौँ। जब हामी दाउदको जीवनलाई हेर्छौँ भने, दाउदको जीवनलाई हामी भजनसङ्ग्रह 27:4 हेर्छौँ भने दाउद एउटा परमेश्वरको हृदयको मानिस यसरी भनिराखेका छन्, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभर म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। एउटा राजा जस्तो व्यक्ति, एउटा संसारिक शक्तिलाई आर्जन गरेको व्यक्ति, राजाभिषेक भएको व्यक्ति भन्यो भने एउटा शक्तिलाई आर्जन गरेको व्यक्तिले के भनिराखेको छ भने, प्रभु मलाई तपाईँको सुन्दरता देखाइदिनुहोस्, मैले खोजेको यही हो, मैले खोजेको उन्नति होइन, मैले खोजेको प्रगति होइन, मैले खोजेको संसारको शक्ति होइन, संसारको अधिकारलाई होइन। संसारमा विभिन्न यथावत कुराहरू छन्, तर त्यो बिचमा पनि प्रभु म तपाईँको सुन्दरतालाई हेर्न सकौँ, तपाईँको मन्दिरमा बसेर तपाईँको सुन्दरतालाई हेर्न पाऊँ, तपाईँको अघि बस्न पाऊँ भनेर उसले भनेका छन्। किन दाउदले यो चाहना गरे?
दाउदको चाहना अरू कुरा पनि हुन सक्थ्यो। यदि मेरो चाहना अरू कुरा हुन सक्थ्यो होला, तपाईँको चाहना बेग्लै हुन सक्थ्यो होला, हाम्रो चाहना के हुन्थ्यो होला? तर दाउदले त्यो समय परमप्रभुलाई यसरी भन्दछन्, प्रभु म तपाईँलाई खोजी गर्दछु, म तपाईँको भवनमा रहन पाऊँ, म तपाईँको सुन्दरतालाई हेर्न पाऊँ, म तपाईँको महिमालाई खोज्न सकौँ भनेर दाउदले भन्दछन्। किनकि दाउदलाई थाहा थियो कि परमेश्वरको महिमाले चाहिँ मानिसको जीवनलाई माथि पुर्याउँछ। धनले होइन, अधिकारले होइन, कनेक्सनले होइन, शक्तिले होइन, मानिसहरूले होइन, तर परमेश्वरको महिमाले चाहिँ मानिसलाई माथि पुर्याउँछ भन्ने कुरा दाउदलाई थाहा थियो। कुनै मानिसको कनेक्सनले होइन, कुनै मानिसको शक्तिले होइन, कुनै मानिसको साथले होइन, तर परमेश्वरको महिमाले चाहिँ मलाई माथि पुर्याउँछ भन्ने कुरा दाउदलाई थाहा थियो, मोसालाई थाहा थियो। किनकि सर्वशक्तिमान परमेश्वर चाहिँ उच्चका परमेश्वर हुनुहुन्छ। उहाँको राज्यको चाहिँ कहिले अन्त्य हुँदैन। संसारिक शासकको अन्त्य हुन्छ, संसारिक राज्यहरू नाश हुन्छन्। प्रियहरू, संसारमा हामीले हेऱ्यौँ भने हरेक संसारिक शक्तिहरूको एक दिन नाश हुन्छ। आज शक्तिशाली छन् होला, तर उनीहरूको शक्ति भोलि टलिजान्छ। तर परमेश्वरको राज्यको कुनै अन्त्य छैन। उहाँको राज्य चाहिँ सदा सर्वदाको निम्ति स्थिर छ भनेर वचनले भन्दछ। किनकि उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँभन्दा माथिहरू कोही ईश्वर छैन। उहाँ राजाका राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। त्यो कुरा दाउदलाई थाहा थियो र दाउदले भन्छन्, प्रभु म तपाईँको भवनमा तपाईँको सुन्दरतालाई हेरौँ। किनकि जब कोही व्यक्तिले परमेश्वरको सुन्दरतालाई देख्छ नि, उसको जीवन परिवर्तन हुन्छ, उसको जीवन सदाको निम्ति परिवर्तन हुन्छ। उसको संसारिक आँखा जुन छ, यो हेर्ने आँखा, उसको हेर्ने आँखा परिवर्तन हुन्छ, उसको हिँड्ने खुट्टाहरू परिवर्तन हुन्छ, उसको सोच्ने विचारहरू परिवर्तन हुन्छ। जब कोही व्यक्तिले परमेश्वरको सुन्दरतालाई देख्छ भने उसको सबै कुरा परिवर्तन हुन्छ प्रियहरू। उसको संसारिक विचारहरू परिवर्तन हुन्छ, उसको संसारिक सोचहरू परिवर्तन हुन्छ, उसको हिँडाइहरू परिवर्तन हुन्छ, उसको सोचाइहरू परिवर्तन हुन्छ। हामीले पाउलको जीवनलाई भने, पाउलको घमण्डलाई भन्यो भने साउलको घमण्डलाई परमेश्वरले चकनाचोर पार्नुभयो। के कुराले? उहाँको महिमाले, उहाँको इन्काउन्टरले, उहाँको झम्का भेटले उसको जीवनलाई परिवर्तन गर्यो। राजाको घमण्डलाई तोडेको कुरा हामी पाउँदछौँ प्रियहरू। पुरानो नियममा हामीले हेऱ्यौँ भने फारोको घमण्डलाई परमेश्वरले तोड्नुभयो। नबूकदनेस्सर राजा, त्यो शक्तिशाली शासकको घमण्डलाई परमेश्वरले तोड्नुभयो। किनकि परमेश्वरको महिमाले, परमेश्वरको शक्तिको अघि नै संसारिक हरेक शक्तिहरू फिका छ प्रियहरू। किनकि परमेश्वरको राज्यको शक्ति चाहिँ सबैभन्दा शक्तिशाली र सर्वोच्च शक्ति हो भन्ने कुरा वचनले भनेको कुरा हामी पाउँछौँ। त्यही भएर दाउदले भन्छन्, मलाई तपाईँको सुन्दरता देखाइदिनुहोस्, किनकि मेरो उद्देश्य त्यो हो भनेर उसले भनेको कुरा हामी पाउँदछौँ। जब कोही व्यक्ति परमेश्वरको सुन्दरतालाई हेर्न थाल्छ नि, ऊ महिमामा हिँड्न थाल्छ। संसारिक शक्तिलाई आर्जन गरेर मानिसले त महिमा देख्दैन प्रियहरू। आज संसारमा मानिस धनी छन्, आज संसारमा मानिससँग ठुलो ठुलो कुरा छ संसारमा, तर कोही व्यक्तिले परमेश्वरको महिमालाई हेर्दछ भने नि उसले संसारलाई जित्छ प्रियहरू। किनकि संसारमाथि विजय त्यो व्यक्तिले हासिल गरेको छ जसले उहाँको महिमालाई देखेको छ, जसले उहाँमाथि आफ्नो विश्वासलाई राखेको छ, त्यो व्यक्तिले संसारलाई जित्न सक्छ भनेर वचनले भनेको कुरा हामी पाउँछौँ। जब हामी यशैयाको जीवनलाई हेर्छौँ भने, यशैया 6 अध्यायको 2 पदमा हेर्छौँ भने यशैयाले यसरी भन्दछन्, उहाँको मासतिर सरफहरू खडा थिए र प्रत्येकका 6-6वटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्नो खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कोलाई यसो भन्दै पुकार्दै थिए, सर्वशक्तिमान सर्वशक्तिमान परमप्रभु पवित्र पवित्र हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। जब यशैयाले परमेश्वरको सिंहासनमा परमेश्वरलाई महिमा गरिराखेका सरफहरूले, स्वर्गदूतहरूले, त्यो सेनाहरूले चाहिँ जब परमेश्वरलाई महिमा गरिराखेको जब यशैया अगमवक्ताले देख्छन् नि, तब उनीहरूले एक अर्कालाई हेरेर एक अर्कालाई यसरी प्रार्थना गरिराखेका थिए, यसरी परमेश्वरको जय जयकार गरिराखेका थिए कि पवित्र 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 परमेश्वर कति महान हुनुहुन्छ, अनि सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ, सारा पृथ्वी उहाँको सुन्दरताले भरिपूर्ण छ। प्रियहरू, जब कोही व्यक्तिले नि परमेश्वरको सुन्दरतालाई देख्छ, कोही व्यक्तिले परमेश्वरको त्यो प्रतापी महिमालाई देख्छ भने नि उसको जीवन परिवर्तन हुन्छ। प्रियहरू, यशैया अगमवक्ताको जीवनलाई हेऱ्यो भने, उसले त्यहाँ हेऱ्यो भने, मुनि हेर्दै गयो भने उसले भनेका छन्, मलाई धिक्कार, मैले नराम्रो कुरा बोलेको छु, मैले नराम्रो कुरा खाएको छु, मैले नराम्रो कुरा गरेको छु, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर उसले भनेका छन्। कोही व्यक्तिले परमेश्वरको महिमालाई देख्छ भने नि ऊ यो ठाउँमा पुग्छ जुन ठाउँमा यशैया अगमवक्ता पुगे र भने। यशैया अगमवक्ता एउटा सामान्य मानिस थिएनन् प्रियहरू, उनी अगमवक्ता थिए, उनी परमेश्वरसँग हिँड्ने मानिस थिए, उनी परमेश्वरको मित्र थिए, उनी परमेश्वरको महिमालाई देख्ने मानिस थिए। तर उनले यसरी भन्दछन्, म अशुद्ध मानिसको बिचमा बस्छु, मैले मेरो गराइ राम्रो छैन, मैले परमेश्वरको महिमालाई देखेर पनि म कसरी जीवित भएँ भनेर उसले भनेका छन् प्रियहरू। जब कोही व्यक्तिले परमेश्वरको महिमालाई देख्छ नि प्रियहरू, ऊ यो ठाउँमा पुग्छ प्रियहरू। तब स्वर्गदूतले उसको जीवनलाई छोएको कुरा हामी पाउँदछौँ प्रियहरू। मलाई अचम्म लाग्छ कि परमेश्वरको महिमाले चाहिँ नि मानिसको जीवनलाई घायल बनाउँछ प्रियहरू। मानिस त्यस्तो संसारमा कुनै शक्ति यस्तो छैन जसले मानिसको जीवनलाई त्यति धेरै परिवर्तन गरोस्, किनकि परमेश्वरको महिमाले, परमेश्वरको सुन्दरताले चाहिँ मानिसको जीवनलाई परिवर्तन गर्छ अनि उसको जीवनले सारा संसारलाई परिवर्तन गर्छ प्रियहरू। उसले यही कुरा भन्दछन् कि जब उसले परमेश्वरको महिमालाई देखे, जब उनले परमेश्वरको त प्रतापी शक्ति र अभिषेकलाई देखे नि, उनी त्यो ठाउँमा पुगे प्रियहरू। जब हामी इजिकेल अगमवक्ताको जीवनमा पनि हेर्छौँ भने इजिकेल 1:26 यसरी भन्दछ, तिनीहरूका शिरमाथिको विस्तृत क्षेत्रमा एउटा सिंहासन जस्तो थियो, हेर्दा त्यो निर जस्तो देखिन्थ्यो र सिंहासनमा बस्नेको रूप मानिस जस्तो थियो र 27 तिनको कम्मरदेखि माथितिर तिनको अनुहार जल्दो धातु जस्तो भएको मैले देखेँ, चारैतिर आगोले भरिएको जस्तै कम्मरदेखि मुनितिर पनि तिनको अनुहार आगो जस्तै देखिन्थ्यो यो र चहकिलो उज्यालोले तिनलाई घेरिराखेको थियो। पानी परेको दिन बादलमा इन्द्रेणीको आकार देखिए झैँ तिनको चारैतिर चमक जस्तै उज्यालो थियो भनेर इजिकेल अगमवक्ताले भन्दछन्। जब इजिकेलले त्यो महिमाको कुरा देखे, जब इजिकेलले त्यो प्रतापी महिमालाई देखे, तब उनले भन्दछन्, म घोप्टो परे, म केही बोल्न सकिनँ, किनकि त्यो आगो, त्यो महिमा, त्यो शक्ति, त्यो सुन्दरता, त्यो वैभवको अगाडि नै उनी घोप्टो परेर केही बोल्न नसकेको कुरा हामी पाउँछौँ। हाम्रो परमेश्वरको सुन्दरता चाहिँ नि हाम्रो बयानले, हाम्रो शब्दले, हाम्रो धनले, हाम्रो यस भौतिक कुनै कुराले पनि परमेश्वरको सुन्दरताको बयान गर्न सक्दैन, किनकि उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँ चाहिँ सुन्दर हुनुहुन्छ, उहाँ चाहिँ असल हुनुहुन्छ। वचनले यो कुरा भन्दछ, उहाँ चाहिँ आगोको एउटा बिचमा बस्नुहुन्छ, आगोको ज्वाला झैँ त्यो महिमा चाहिँ प्रतापी छ भनेर वचनले प्रष्टसँग भनेको कुरा हामी छौँ। र यूहन्नाले पनि यसरी भन्दछन्, प्रकाश 1:14 उहाँका शिर र केश उन जस्तै सेतो र हिउँ जस्तै सेतो थियो र उहाँका आँखा आगोको ज्वाला जस्तै थियो र उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काएका काँस जस्ता थिए र उहाँको स्वर चाहिँ ओर्लदो पानीको आवाज जस्तो थियो। उहाँको दाहिने बाहुलीले 7वटा ताराहरू पक्रिएका थिए र उहाँको मुखबाट धारिलो दुई धारे तरबार निस्किएको थियो र उहाँको मुहार चाहिँ पुरै तेजमा चम्किएको सूर्य जस्तै थियो भनेर यूहन्नाले भनेको कुरा हामी पाउँदछौँ। वास्तवमा परमेश्वरको महिमा चाहिँ नि प्रियहरू, यो संसारिक कुनै शब्दले, संसारिक कुनै विचारले, संसारिक कुनै थोकले बयान गर्न सक्दैन, किनकि उहाँको महिमा चाहिँ आगो झैँ चम्किलो, सूर्य झैँ चम्किलो थियो भनेर यूहन्नाले भनेको कुरा हामी पाउँछौँ। जब उनले त्यो महिमा र सुन्दरतालाई देखे तब उनले यसरी भन्दछन्, जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँको पाउमा परेँ र उहाँले आफ्नो दाहिने बाहुली यसरी यसो भनेर मलाई ममाथि राख्नुभयो, नडरा, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसँग छन् भनेर परमेश्वरले भन्नुभयो यूहन्नालाई। म मरेको थिएँ, अब म जीवित भई उठेको छु, अब नरकका शक्तिमाथि मैले विजय हासिल गरेको छु, अब साँचाहरू चाहिँ मसँग छन् भनेर येशू ख्रीष्टले भन्नुभयो। उहाँ चाहिँ सूर्य झैँ चहकिलो हुनुहुन्छ, उहाँ चाहिँ सूर्य झैँ शक्तिशाली हुनुहुन्छ। वचनले यसरी भन्दछ कि उहाँ चाहिँ ज्योतिहरूका बिचमा बस्नुहुन्छ, उहाँ चाहिँ करूबहरूका बिचमा बस्नुहुन्छ, उहाँ चाहिँ महिमाले भरिपूर्ण हुनुहुन्छ, उहाँ चाहिँ बुद्धिले भरिपूर्ण हुनुहुन्छ, उहाँ चाहिँ शक्तिले भरिपूर्ण हुनुहुन्छ। उहाँले भन्नुभयो, आदि अनि अन्त्य म नै हुँ, अल्फा र ओमेगा म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। उहाँले भन्नुभयो, अब म चाँडै आउँदैछु भनेर उहाँले भन्नुभयो। म चाँडै आउनेछु भनेर येशूले भन्नुभयो। उहाँमाथि विश्वास गर्ने मानिसहरूलाई उहाँले प्रतिज्ञा दिनुभएको छ। अब हामी नआउन्जेल, अब ख्रिस्ट हामीलाई लिन नआउन्जेल हामी उहाँको उद्धारको घोषणा गर्छौँ, हामी उहाँको मुक्तिको घोषणा गर्छौँ, हामी उहाँको महिमाको घोषणा गर्छौँ, हामी उहाँको सुन्दरताको घोषणा गर्छौँ, हामी उहाँको आश्चर्य कामको घोषणा गर्छौँ, हामी उहाँको प्रतापी सुन्दरताको घोषणा गर्छौँ। अनि उहाँको सुन्दरताले, उहाँको महिमाले, उहाँको श्रेष्ठताले मानिसको जीवनलाई परिवर्तन गर्छ। प्रियहरू, आदि अनि अन्त उहाँ हुनुहुन्छ। सनातनदेखि सनातनका प्रभु परमेश्वर हुनुहुन्छ, जो हिजो हुनुहुन्थ्यो, जो आज हुनुहुन्छ र सदा सर्वदा रहनुहुनेछ। उहाँको अन्त्य कहिले पनि हुँदैन। सांसारिक राज्यहरूको अन्त्य हुन्छ, तर परमेश्वरको अन्त्य कहिले हुँदैन। परमेश्वरको राज्य अविनाशी छ भनेर वचनले भन्दछ। ख्रिस्टमाथि विश्वास गर्नेहरू धन्यका हुन्, किनकि तिनीहरूले मृत्युपछि अजम्बरी जीवनलाई पाउनेछन् भनेर येशू ख्रिस्टले भन्नुभयो। प्रियहरू, त्यो भएको कारणले गर्दा आजको वचनदेखि म तपाईँलाई यही कुरा भन्न चाहन्छु। परमेश्वरका विभिन्न मानिसहरू, विभिन्न जनहरूले यो कुराको चाहना गरे, मलाई तपाईँको महिमा देखाउनुहोस्, मलाई तपाईँको सुन्दरता देखाउनुहोस् भनेर उसले चाहना गरे। आज हाम्रो चाहना के हो? आज हाम्रो उद्देश्य के हो? आज हामी भौतिक कुराको पछि मात्रै लागेका छौँ। आज हामी संसारमा शक्तिशाली हुन खोजेका छौँ। आज हामी एकदेखि अर्को व्यक्ति ठुलो हुने कुरामा अघि बढेका छौँ। तर प्रभु चाहनुहुन्छ हामी उहाँको सुन्दरतालाई हेरेको, प्रभु चाहनुहुन्छ उहाँको महिमामा बढेको। प्रभु यही भन्नुहुन्छ कि तिमीहरूले मेरो सुन्दरतालाई हेरेको म चाहन्छु, तिमीले मलाई खोजेको म चाहन्छु भनेर प्रभु भन्नुहुन्छ। अनि आजको वचनदेखि म तपाईँलाई यही कुरा भन्न चाहन्छु। मोसाको जीवनदेखि, दाउदको जीवनदेखि, इजिकेलको जीवनदेखि, यशैयाको जीवनदेखि, हनोकको जीवनदेखि, योहन्नाको जीवनदेखि हामीले हेऱ्यौँ भने उनीहरूले परमेश्वरको महिमालाई हेरे। आज हामीले उहाँको महिमालाई हेर्नुपर्ने हुन्छ। आज हामीले उहाँको सुन्दरतालाई हेर्नुपर्ने हुन्छ प्रियहरू। त्यो कारणले गर्दा आजको सुन्दर वचनलाई म यतिमै राख्न चाहन्छु। सबैलाई फेरि पनि जय मसीह।